Everyone, good morning, good morning सबैलाई गुड मर्निङ भन्न चाहन्छु है। अनि आज चाहिँ मैले चाहिँ कतिको राखेको छु भन्दाखेरि चाहिँ 25को टिप राखेको छु। अनि अहिले चाहिँ बिहान ठ्याक्क 9 बज्यो, हेरौँ कति बजे पुरा हुन्छ अब है। कहाँ हो भाइ यो त लानु जानुपर्ने? होली मोली, मेरो चाहिँ दुई टिप चाहिँ पुरा भइसक्यो। अनि अब बाँकी 23 टिप बाँकी छ। अनि आज चाहिँ ओभर जाम छ है बाटो चाहिँ, किनकि आज सबै अफिसहरू खोलेको गर्नाले है धेरै जाम छ बाटोहरू। ल यो पेसेन्जरले त 300 राइड हानिसकेको रहेछ यार, 300 राइड याङ्गोमा 300 राइड गरिसकेको रहेछ। 300 राइडमा कति होला है खर्च भयो होला है हाम्रो। ल यो चाहिँ छ 5 किलोमिटरको पशुपति कोलोनी भनेर आइरह मार्ग, पशुपति कोलोनी मार्ग। अनि लगभग यहाँदेखि 5-6 किलोमिटर यसै छ। अनि let's see, हेरौँ कति बजे। अनि आजको राइड चाहिँ 25को राखेको छु के अरे, हेरौँ कति बजे पुरा हुन्छ। Let's see, let's see guys, I hope छिट्टै पुरा होस् भन्ने कुरा। ल अहिले चाहिँ लगभग 12 बजिसक्यो है। अनि मेरो चाहिँ बाँकी टन्नै टिप छ अझै। अनि मेरो साथी मैले यहाँनिर तर छिर्ने बाटो पो कहाँ देखाउँछ कि यहाँ पर देख्यो जस्तो लाग्यो, पर देखाउँदैछ क्या। अनि आज चाहिँ हेरौँ कतिखेर पुरा हुन्छ। अनि आज चाहिँ मौसम त्यसै छ है, 12 बजिसक्यो, त्यही नि यहाँ घाम चाहिँ अहिलेसम्म मैले देखेको छैन। आज सूर्य अस्तायो भनेको अस्त, सत्य सूर्य भनेको आज घाम भनेको अब आउँदैन क्या, किनकि घामले हार्यो, सिधै कुरा, एमाले हार्यो होइन, अब आउँदैन घाममा त्यति। अब पूजा गर्नुपर्छ अनि मात्र आउँछ घाम भनेको। ल यति भन्दै धेरै नबोलौँ होला है, के गर्छ यो गाडीमा खुल्लामा नि। ल अहिले चाहिँ उयो पानी पर्दैछ कि यहाँ त यार, यता पानी पर्दैछ यार। अनि म देखेँ एक साइड यताको पऱ्यो यताको होइन। यहाँ चाहिँ ल अहिले म चाहिँ कहाँ छु थाहा छैन मै, ललितपुर एरिया मेबी। अनि अब चाहिँ मेरो बाँकी 9 टिप बाँकी छ। अनि अब कति टिप पुरा भइसक्यो, 16 टिप चाहिँ पुरा भइसक्यो, अब 9 टिप बाँकी छ है। ल अनि अलिअलि यता चाहिँ पानी पर्ला जस्तो गरेर यतापट्टि चाहिँ अलिअलि चाहिँ पानी पर्ला जस्तो गरेर छ। एन्ड let's see अहिले चाहिँ कति 1:30 हुन लागिसक्यो भनौँ न, 1:30 भइहाल्यो भनौँ न, 1:30 भएको छ, 1:30। अब हेरौँ। ल यो नि टिप पुरा भयो आजको। अनि मेरो चाहिँ योसँग 20 टिप हुन्छ है, अब 5 टिप बाँकी हुनुपर्ने मेबी है, ए 6 टिप बाँकी, 19 टिप हुन्छ योसँग मेरो होइन। त्यो काउन्ट भएको रहेनछ नि त मेरो। एउटा के हो भन्दा 20 टिप हुन्थ्यो कि योसँग, के भयो भन्दाखेरि मेरो ठ्याक्क स्टार्ट राइट स्टार्ट गर्ने बिर्सेँ क्या मैले। अनि ए हस् ल ठ्याक्कै राइट स्टार्ट गर्ने बिर्सेँ। अनि एकैचोटि के भन्दाखेरि चाहिँ त्यहाँ आएर एकैचोटि कम्प्लिट भयो क्या, ठाउँमा आइपुग्यो है, क्यार्ने क्यार्ने भयो। अनि कम्प्लिट गरेर चाहिँ उता उसमा चाहिँ फोन गरेको छु मैले, फोन गरेँ। अनि त्यहाँ उतादेखि म उता गरिदिन्छु, एउटा एक्स्ट्रा टिप हानिदिनु भन्नुभयो। के छ एउटा एक्स्ट्रा टिप गर्ने, अब 25को राखेको 26 टिप हान्नुपर्ने अवस्था आयो यहाँनिर। 26 टिप हान्यो आज हान्नुपर्ने अवस्था छ। अनि अब मेरो 6 टिप बाँकी छ भनौँ न, अब सिधै भन्दाखेरि अब 6 टिप बाँकी छ, नत्र 5 टिप हुन्थ्यो त्यो कम्प्लिट भएको भए। ल हेरौँ अहिले चाहिँ कति बज्यो भने 2:41 भएको छ। 2:41मा 20 टिप हाने भनौँ न। मैले चाहिँ डेस्टिनेसन ट्रिप राखिरहेको छु, किन मैले चाहिँ किन बिच बिचमा रेकर्ड गर्नै पाइनँ आज, अब ड्याङ ड्याङ रिक्वेस्ट आएर गरेको पनि छैन। अनि मैले डेस्टिनेसन राखिरहेको छु है। अनि अझ एकछिन यहाँ भिडियो हेर्दै बसौँ नआएसम्म, एकछिनमा आइहाल्छ आफै रिक्वेस्ट होइन। तर टिकटक खोलौँ न, के छ टिकटकमा अहिले, के छ चुनावको माहौल सकिएर के भइरह है। ए जाथा बल्ल बल्ल रिक्वेस्ट आएको थियो एउटा, के भयो भन्दाखेरि त के अरे दुईवटा बक्स अरे, अनि कहाँ लानु मिल्दैन दुईवटा बक्स त मेरोमा त यार, बाइकमा त यार, स्कुटीमा मात्र मेरो दुईवटा बक्स चाहिँ मिल्छ है, बाइकमा चाहिँ मिल्दैन। नमिल्ने कुरा त लानु भएन, क्यान्सल गर्नु भने हो मैले है। लानुपर्ने त मास्तिर 6 किलोमिटर थियो है, यति इभेन्ट्स रे, यति इभेन्ट्स। ल आज चाहिँ पानी नि परेको थियो अब बिहान चाहिँ अलिअलि अघितिर है, अलिअलि पानी पऱ्यो। अनि अहिले चाहिँ मौसम त ठिक छ, तर यस्तै भयो नि हुन्थ्यो, पानी नपरे धेरै नपरोस्, घाम नि धेरै नलागोस् होइन, मजा आनन्द हुन्छ। क्यान्सल गरेर भयो, यस्तो हुनुपर्छ कि क्यान्सल गरिदिन्छु भने क्यान्सल गरिदिनु पऱ्यो कि। ए कोही कोही त गर्नै मान्दैन, यस्तो रिस उठ्छ त्यस्तो गरेपछि त फेरि। अर्को रिक्सा आइहाल्यो नि ढ्याक्कै। आमामा टोखातिरको आउँछ त 9 किलोमिटर। यसो त टिप त पाउँछ माथिबाट होइन, तर मैले हाइडीमा उठाउन नउठाउनेलाई हाइडीमा उठाउनु कोसिस गरेर आएको क्या मैले तल गएर यहाँ मुनि कानुभित्र छिरेर यार। त्यो कस्तो याङ्गोले घुमाइदिएको क्या, डाँडा डाँडा देखाएर हेर 13-13 किलोमिटरको माइनस गयो क्यान उस गरेर यार, घटा यार पुरो भएर। ऊ माथि यस्तो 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 यहाँ मुनि मलाई यता सिधाको यताको होइन, मलाई धेरै टाढा होइन, यहाँभित्रको सिधाको यहीँसम्म दिएँ म लग्छु क्या, आनन्द लाग्थ्यो नि त। ऊ मासतिर घुमाएर यता घुमाएर ल्याइदिन्छ यार, तरिका हो कुनै। पानी पर्न पऱ्यो यार, अब के गर्ने यार। अझै 5 टिप बाँकी छ मेरो है, 5 टिप बाँकी छ। एउटा टिप उठाएँ मैले, उसँग उठायो भने 4 टिप बाँकी हुन्छ। तल्लै खरेर यो त भरे उस भयो नि मैले गर्न सक्छु, कम्प्लिट त हुन्छ मेरो होइन। भरे पानी परेर गएर नि पानी गयो भने नि मैले गर्न सकिन्छ। बेसी मैले ऱ्याङ्को ल्याएन क्या, मेन ऱ्याङ्को ल्याएन क्या मैले, ऱ्याङ्को ल्याएन। यस्तो पुरै भिजिसक्यो यता। यस्तोमा चाहिँ म्याप हेर्नु नि गाह्रो हुन्छ फेरि यस्तो। ल आज चाहिँ अहिले 3 3:30 भयो, मेरो 5 बाँकी छ। अब बेसी कतिखेर कम्प्लिट हुन्छ अब हेरौँ है। मौसम त पुरा धुन्धला धुन्धला मौसम छ आज यार, तर यस्तोमा राइड गर्नु चाहिँ मजा हुन्छ, तर पानी पर्यो भने झ्याउ हुन्छ है फेरि, शीतल शीतल हुन्छ, यस्तो मजा हुन्छ नि यस्तो बाइक कुदाउनु के गर्नु, तर पानी परिदियो भने चाहिँ झ्याउ हुन्छ है फेरि, मेन समस्या। ओए के हो यस्तो। अनि चाहिँ यता आइसकेँ म नागार्जुन एरियातिर, अनि जाँदैछु म यता तल पुलतिर। एन्ड किन भन्दाखेरि चाहिँ त्यता हाइडिमान देखिरहेको थिएँ क्या अघि मैले, यहाँ हाइडिमान छ कि अब उसले आयो कति बज्यो ए अहिले त आउँदैन, 5 बजीतिर मात्र हो बल्ल आउने। म चाहिँ हाइडिमान उठाउनु हिँडेको अहिले गाइड है, अफलाइन बस्छु अनि हाइडिमान उठाउनु जान्छु म चाहिँ, because high demand is high demand, so nice. ल अहिले चाहिँ मेरो 4 टिप बाँकी अब चाहिँ। पानी पर्ला छ यार, तर मजा चाहिँ आइरहेको छ आज राइड हान्नु है, तर पानी परिरहेको अलिअलि, त्यही भएर झ्याउ हुन्छ। अनि हात यस्तो दुखिरहेको मेरो यस्तोमा है, के गर्नु के भन्नु, हात दुखेर बिजोग छ नि हो, आफ्नोमा चाकी दुख्या त्यस्तै फेरि। ल अब त्यहाँ गएर भेटौँ लगाएको है हाइडिमानमा गएर। मैले 12 किलोमिटरको उठाएको हो कि गाइस, कति उठेको थाहा छ? 290 रुपियाँ क्यास उठेको छ कि 290 12 किलोमिटरको। त्यही भएर कहिले कहिले हाइडीमा उठाउने हो क्या, हाइडीमा उठाउन जाने हो क्या याङ्गोको त है। हाइडीमा उठाएँ मैले ठ्याक्कै 290 हेर त क्यास। ओ my God. ल यस्तै हो भने चाहिँ दामी हुन्छ कि। अब फेरि यहाँ आइन्छ हाइडीमा उठाउँछ, फेरि हान्नुपर्छ, तर पानी पो परिरहेको छ र झ्याउ बगैँचा डेलिभरी गर्नुपर्ने रहेछ यहाँ, आउनु टाढो छ होला सायद बाइकमा है, अलिक टाढा छ कि फेरि 11 किलोमिटर छ है, माथि नै छ। अनि कति प्राइस उठेको छ हेर्नु है, प्राइस कति उठेको छ होला देखाउँछु होला म तपाईँहरूलाई। 11 ठ्याक्कै 11 किलोमिटर छ, 273 रुपियाँ है। ल है 273 रुपियाँ। स्क्रिनसट गरेर हान्नु र यसले कसरी स्क्रिनसट गर्छ अरे? ल सबभन्दा उयो माथिको यहाँ सबभन्दा धेरै न्याय के अरे कानुन फलो गर्ने भनेको यही ठाउँमा हो, यो ठाउँमा है। यस्तो यहाँ जो पनि डराउँछ कि यहाँ चार्ज नि के अरे उसले क्लास टाइम नि हुन्छ, अनि के त्यही माथि चिर्ने हानिदिन्छ यहाँ है, जो नि लाइनमा बसिरहेको हुन्छ कि यहाँ चाहिँ। ए त्यही हो। आज चाहिँ अहिले कति बज्यो, 5:20 हुन लाग्यो, 19 भयो। त्यही नि आज चाहिँ यस्तो मौसम चाहिँ अँधेरै छ है, मधेरै छ, पानी यता पर्दैछ, एक पाखा पर्दैछ एक पाखा परेको छैन, के हो यस्तो बाटो छिटै छिटै परे है, पानी पर्दै सुक्दै गरे आज। त्यही नि ओहो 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 यो दिदीको पसिना नहेर्नु होला, यताबाट निस्क्यौँ है, भरे लाउनु कुदाउँछ पो त गयो हेर्दाखेरि। पछाडि कुर्सी नै छ कि फेरि नझरी गयो भने कुर्सी चाहिँ तनाव हुन्छ त, डेलिभरी गर्नु नि कम्ती तनाव हुन्छ। उही जाम रहेछ कि पुरै बाटो यार आज त यहाँ। डेलिभरी सक्यो अनि उहाँले चाहिँ 273 रुपियाँ चाहिँ 300 रुपियाँ दिनुभएको छ है। धन्यवाद फर टिप्स। दामी दामी रिच रिच मान्छे म जब कम्प्लिट गरौँ। ल अब बाँकी मेरो दुई टिप हुन्छ, अब बाँकी दुई टिप हो मेरो है।
बाँकी छ मेरो होम ट्रिपमा छ अहिलेसम्म। के गरौँ के गरौँ भइरहेछ। अब ओह्रालो जाउँ कि एक ट्रिप बाँकी हो, एक ट्रिप बाँकी रहेछ यार। के न्यू आयो भन्छ, के भन्छ न्यू, के छ new, what is a new, go online watch diamond is a high रे, complete trip goal, you can earn a bonus from the trip. उठाउँदिनँ म यो, म हाइदिम उठाउनु छ अलि तल गएर एकछिन, मिलाले हाइदिम उठाउँछ एकछिन। ल ल ल ल गाइस, म चाहिँ अहिले हिँडेको छु यहाँ बाइक धुनु, बाइक धोएर जान्छु म रुम अब, because bike लास्टै फोहोर भएछ। अनि यहाँ दामी धुलिन्छ कि, यहाँ माथि 150 लिन्छ कि, दामी वासिङ हानिदिन्छ यार, कार वास हो, कार वास सेन्टर हो, दामी हानिदिन्छ नि। अनि यहाँ धोयो भने एक दुई दिन मजाले धुलो पनि टाँसिँदैन, खासै ढाक्दैन, देखिँदैन कि, धुलै देखिँदैन क्या। एन्ड let's go, आजको इन्कम अब उतै रुमतिरै गएर एन्ड गर्छु होला है। अनि एकछिन अब बाइक धोएर निस्क्यौँ है यहाँदेखि। यहाँ चाहिँ अब बाइक धुनुमा, बाइक धोएर निस्किन्छु यहाँदेखि म चप्पा यहाँ कालो है, यहाँ धोइरहेको छु नि। Hello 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 everyone guys, र मैले चाहिँ बाइक धोएर चाहिँ म हिँडिसकेँ, रुमतिर जाँदैछु अहिले चाहिँ म होइन। अनि त्यही हो, कहिले कहिले धेरै कहिले कहिले थोरै, तर अब चाहिँ कन्टिन्यू भिडियोहरू आउँछ, कन्टिन्यू राइडहरू पनि आउँछ है। एन्ड जाउँ अब, ल अब चाहिँ म यति भन्दै बिदा हुन चाहेँ हजुरहरूको माझबाट। आज नै थोरै, आज खासै भिडियो बिच बिचमा बनाइनँ, किनकि म कस्तो कस्तो भइरहेको क्या आजकल, मलाई के भइरहेको के भइरहेको है। अनि मेन मेन भिडियो मात्र बनाएको छु मैले, अनि सबै भिडियो, सबै ट्रिपको भिडियो चाहिँ मैले बनाइनँ, अनि भोलिकोमा बनाउँछु ल। ल यति भन्दै आजलाई यति नै भन्दै म बिदा हुन चाहेँ हजुरहरूकै ओपी भ्लग। Bye bye, bye bye everyone, bye bye, bye bye, bye bye, bye bye.